स्वास्थ्य सम्बन्धी सानो जानकारी लिएर आउँदैछु। यो ग्रन्थ अध्ययन गर्ने र जीवनमा प्रयोग गर्ने क्रममा रहँदा रहँदै समाजमा एकपटक फर्केर हेर्न मन लाग्यो र प्रत्येक घर घरमा हामी प्रत्येक घरमा सानो बच्चादेखि लिएर युवा वृद्धहरू केही न केही कुनै न कुनै किसिमको समस्याले किन ग्रसित भइरहेका छौँ। 21औँ शताब्दीको यस्तो अवस्थामा आएर पनि हामीलाई सबै कुरोले भरिपूर्ण भएको छ र पनि स्वास्थ्यमा हामी किन मार खाइरहेका छौँ भन्ने प्रश्नले मलाई एकदमै प्रश्न गरिराख्ने गर्दछ र मैले विभिन्न किसिमका ग्रन्थहरू लिएर र विभिन्न किसिमको आचार्य शर्मा हाम्रो आचार्य गुरुहरूसँग पनि यसको बारेमा भलाकुसारी गरिरहने गर्दछौँ। भने आउनुहोस्, हजारौँ वर्ष पहिला भगवत ऋषिले अष्टाङ्ग हृदय ग्रन्थ छोडेर जानुभएको छ। यसमा करिब 7000 जति नियमहरू छन् पालना गर्नुपर्ने। यो स्वस्थ रहनको लागि सबै नियमहरू पालना गर्न सकिँदैन, तैपनि एक दुईवटा नियमहरू हामी मात्रै पालना गर्न सकियो भने यसले जीवन परिवर्तन गर्दछ। यो मेरो अनुभव हो। सिधै उसमा जाउँ, किन हामी समस्यामा पऱ्यौँ, किन केही न केहीले हामीलाई सबै कुरो गर्दा पनि हामीमा केही न केही रोग भइरहेको हुन्छ, किन त नि भन्दाखेरि आउनुहोस्, यहाँनिर सूत्र नम्बर 1 मा के लेखिएको छ भने हजारौँ वर्षभन्दा पहिला भगवत ऋषिले र यो प्राकृतिक चिकित्सामा पनि यसको व्याख्या गरिएको छ। जुन भोजन बनाउँदाखेरि, खाना बनाउँदाखेरि यदि त्यो खानामा सूर्यको प्रकाश र पवनको स्पर्श हुँदैन भने त्यो खाना खान उचित छैन, त्यो खाना विष बराबर छ भनेर भन्नुभएको छ। हेर्नुहोस् त, खाना पकाउँदाखेरि सूर्यको प्रकाश पर्नु पर्यो र खाना पकाउँदाखेरि हावा खेल्न पर्यो। भन्नुको मतलब खाना बनाउँदाखेरि ढक्कन लाउनु भएन, ढक्कन लाइए पनि त्यो ढक्कन तलमाथि तलमाथि ड्याप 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 हुनु पर्यो र सूर्यको किरण त्यहाँ प्रवेश हुनु पर्यो। सूर्यको किरण डाइरेक्ट नपरे पनि उज्यालो ठाउँ हुनु पर्यो। अब ठ्याक्कै जानुहोस्, हाम्रो किचनमा जाउँ त। अहिले हाम्रो किचनमा के छन्? हाम्रो किचनमा प्रत्येक घरमा, प्रत्येक घर घरमा प्रेसर कुकर छ, प्रत्येक घर घरमा राइस कुकर छ। किनकि हामी आधुनिकता, हामीलाई मिठो स्वादिलो चाहिएको छ। हेर्नुहोस्, सबैभन्दा ठुलो समस्या भनेको नि जबसम्म हामी घरबाट प्रेसर कुकर र राइस कुकर निकाल्न सक्दैनौँ तबसम्म हाम्रो घरमा प्रेसर हुन्छ, सुगर हुन्छ, थाइरोइड हुन्छ, क्यान्सर हुन्छ, अल्जाइमर हुन्छ, ग्यास्ट्रिक हुन्छ। किनकि जुन प्रेसर कुकरमा हामी पानी हाल्छौँ, खाना हाल्छौँ, आगो बलाउँछौँ, जब आगो बलिसकेपछि प्रेसर कुकरमा त्यो पानी उम्लन्छ, पानीको बाफ त्यहीँभित्र रहन्छ र त्यो बाफले खानामा भएको त्यहाँ भएको मोलिक्युलहरू, त्यहाँ भएको न्युट्रोनहरूलाई फुटाइदिन्छ, ब्लास्ट गरिदिन्छ। त्यहाँनिर हेर्दा खानाखेरि त सफ्ट हुन्छ, तर त्यहाँभित्र भएको जुन न्युट्रोनहरू, जुन प्रोटोनहरू हुनुपर्ने थियो, जुन एउटा बिरुवाको रूपमा जुन जानुपर्ने थियो भित्र, त्यो नगएर त्यो फुटेको हुन्छ, डिस्ट्रोय भएको हुन्छ। त्यो डिस्ट्रोय भएको खानेकुरा हाम्रो शरीरमा गएर सेल्सले लिन पाउँदैन, सक्दैन। त्यसैले त्यो खानालाई जहर, विष भनियो। विष दुई प्रकारका हुन्छन्। एउटा विष खाना खाँदै उइदैन एक दुई घन्टामा मृत्यु हुन्छ भने अर्को विष छ वर्षौँ वर्ष लगाएर त्यसलाई लङ्गडो, लुलो लङ्गडो बनाउँदै कुनै पनि शरीरको अङ्गहरू भङ्ग गर्दै मृत्यु हुने गर्दछ। के यो सम्भव छ त? छ। हामी हेर्नुहोस्, करिब आजभन्दा 20 वर्ष अगाडि, 25-30 वर्ष अगाडि प्रेसर कुकर नहुँदा पनि हाम्रो जीवन चलिरहेको थियो त। हेर्नुहोस् त, हामीसँग किटको भाँडाहरू छ, फलाम छ, तामा छ, काँस छ, कति धेरै छन्। सानो कसौडी ल्याउने, ठ्याक्क त्यसमा खाना बनाउने, फलामको भाँडामा त्यस्तै किसिमको तरकारीहरू बनाउने, कति सजिलो त, सस्ता पनि छन् त त्यो भाँडाहरू। 500। मैले जब यो ग्रन्थ अध्ययन गरेँ 2015मा मैले नेपालबाट किटको कराई, तामाको, काँसको भाँडाहरू लिएर आएर अहिलेसम्म प्रयोग गरिरहेको छु। त्यसमा बनाएको भोजनहरू 2 घन्टामा डाइजेस्ट, 2 घन्टामा शरीरमा खाना भएको फिल हुँदैन। सम्भव छ भनेपछि पवनको स्पर्श, खाना पकाउँदाखेरि जब प्रेसर कुकर लगाइन्छ, प्रेसर कुकर लगाइमा ढक्कन लगाएपछि बाहिरको हावा भित्र जान पाउँदैन, मात्रै भित्रको हावा।
त्यो बाष्पीकरण भएर बाहिर जान्छ। भनेपछि त्यहाँ के भयो त? हावा खेल्न पाएन। अनि जब ढक्कन लगाइन्छ, जस्तो सुकै त्यहाँ अँध्यारो हुन्छ, सूर्यको प्रकाश जान पाउँदैन। जब यो ग्रन्थमा भनिएको छ, यदि सूर्यको प्रकाश र पवनको स्पर्श हुँदैन भने त्यो खाना विष बराबर हो। हेर्नुहोस् त, हामी बिहान दिउँसो बेलुका विष सेवन गरिरहेका छौँ। विष सेवन गरिरहँदाखेरि अब त्यसको रिजल्ट के हुन्छ त नि? हेर्नुहोस्, कुनै पनि समस्या आइसकेपछि, कुनै पनि समस्या आयो भने त्यो समस्यालाई, सानो सानो समस्यालाई हाँगा, कुनै पनि रुखमा हाँगाहरू सुक्यो भने प्रत्येक रुखको हाँगा हाँगा काट्नुभन्दा त्यसको गहिराइमा गएर जबसम्म फेदमा गएर पानी हालिँदैन तबसम्म समस्याको समाधान गर्न सकिँदैन। हेर्नुहोस्, जुन पनि कुराहरू फाइन्ड आउट गर्ने, इन्भेस्टिगेसन गर्ने र त्यसको रुटमा जाने, जरामा गएर मात्रै त्यो जरालाई उखेल्न सकियो भने मात्रै सार्थकता आउँछ, नत्र भने त्यो बल्झिरहन्छ। आउनुहोस्, मैले त जीवन परिवर्तन गरिसकेको छु। यदि हजुरले संसार परिवर्तन गर्नको लागि अगाडि बढ्ने मार्ग चुज गर्नुभएको छ, रोज्नुभएको छ भने पहिला आफूलाई नै बदल्नुपर्छ, आफ्नो घरबाट सुरु गर्नुपर्छ। यदि सकिन्छ भने आउनुहोस्, आजैबाट प्रेसर कुकरलाई हटाइदिनुहोस्, राइस कुकरलाई हटाइदिनुहोस्। ट्याफ्लोन लगाएका, ओहो नन स्टिकी भनेर खुब खुब हामी एकदमै आधुनिकतातर्फ जाँदैछौँ। साथीहरू, हामी मूर्ख हौँ, हामी मूर्ख। म त आफूले आफूलाई म मूर्ख भन्छु। हो, हामीलाई pressure cooker, rice cooker, fridge, microwave, fridge, यदि फ्रिजको कुरै गर्ने भने गर्दै गर्दाखेरि भिडियो लामो हुन्छ। CFC chlorofluorocarbon भन्ने ग्यास बन्छ। क्लोरो डिक्सनरीमा गएर हेर्नुहोस् त, क्लोरिन भनेको विष, फ्लोरिन भनेको अत्यन्त विष, कार्बन डाइअक्साइड शरीरमा रह्यो भने त मान्छे मरिहाल्छ। भनेपछि यस्तो विषहरू प्रयोग गरेको आधुनिक मेसिनहरू हामीले हाम्रो घरमा भित्राएका छौँ। अनि बच्चादेखि युवा र वृद्धसम्म रोग नलाएर के लागोस् त?